17,000 मान्छे मरे, रक्तपुर रञ्जित इतिहास बन्यो, हामीले के पायौँ? गगन थापाज्यूलाई मैले के भन्न चाहेँ भने त ठिक छ, तपाईँले मलाई आरोप लाउनु त आरोप त पुष्टि हुनु पर्ने, स्पष्ट दिनु पऱ्यो परेन, संसदभित्र छिर्नै नदिने, बोल्नै नदिने, रोस्टम प्रयोग गर्न नदिने, जे राजीनामा दिएर चिच्याउने भनेपछि यो कुन संस्कार हो? यो प्रजातान्त्रिक संस्कार हो या यो संसदीय गरिमा हो या मर्यादा हो या महिमा हो या यिनीहरूले नबुझेको राजनीतिको पराकाष्ठा हो? भनेपछि लज्जास्पद स्थिति भएन भने उसले गर्न बिना कामको आरोप लगाएर होइन, वाइ आरोप लाग्दैन हुन्छ भने आरोप लाग्दैन हुन्छ।
सहकारी ठगको आरोप लागेको छ।
जस्तै राजा ज्ञानेन्द्रलाई पनि त के भन्दा दाईको हत्या गरेको भन्ने कुरा पनि त आयो नि, आरोप लगाएर भयो त प्रमाणित हुनु पर्यो नि त। गर नि त, राजाले भनिसक्यो नि त, ल ठिक छ म दोषी, मलाई कारवाही गर्नु भनेको छ, खै त मदन भण्डारीलाई मार्ने यिनी हुन्, प्रश्न आएछ, कारवाही खै त। तर त्यस्ता भाइटल अनुसन्धान आज तपाईँको चाहिँ त्यो निर्मला पन्त त्यो नानीको चाहिँ सामूहिक बलात्कारपछि हत्या भयो, उसो खै त। भने यावत दर्जनौँ घटनाहरूको अनुसन्धान त्यो प्रमाण हुँदा हुँदै पनि गरेको छ रविलाई, रवि आरोप
त्यसो भए आरोपकै भरमा पक्राउ गर्ने र अनुसन्धान गर्ने हो भने सम्पूर्ण शीर्ष नेता खोज्न आउँछन्।
होइन, आरोपको भरमा गर्ने हो भने त्यो सदनमा जो छ नि एकजना पनि बच्दैन। त्यो सदनमा भए त्यो एकजना संसद मन्त्री जे त्यो पनि बच्दैन, उनको परिवार पनि बच्दैन, उनका सन्तान पनि बच्दैन, उनका साली पनि बच्दैन, उनका साडुभाइ पनि बच्दैन, उनका ससुराली पक्ष पनि बच्दैन। यी सबैको कहीँ न कहीँबाट कनेक्सन भएर देशलाई लुटेको सम्पत्तिले बाँडेका छन्। 17,000 मान्छे मरे, रक्तपुर रञ्जित इतिहास बन्यो, हामीले के पायौँ? हरेक चाहिँ देश स्वाभिमानी देशमा 2000 तपाईँको 7 साल पनि चाहिँ भारतबाट डिजाइन, 2000 तपाईँको चाहिँ 47 साल पनि भारतबाट डिजाइन, अब 2052 सालको जनयुद्ध पनि भारतबाट प्रशिक्षण हात हतियार, 2062-63 आन्दोलन पनि विदेशीकोबाट गोटी फालेर उब्जाएको परिस्थिति। आयातित धर्म, आयातित विचार, आयातित संस्कृति, आयातित राजनैतिक निष्ठाबाट देश बन्छ। देश त हामीले बनाउने हो नि।
जस्तो कुनै पनि नयाँ अनुहारहरू जसले देश बनाउने हुटुटी र भिजन बोकेर अगाडि बढिरहेका छन्, केही गर्छौँ, केही सिक्दैछौँ, केही गर्दैछौँ भन्न चाहिरहेका छन्, ती व्यक्तिहरूलाई निरन्तर पछार्ने काम भइरहेको छ।
भयो त। आज के भन्दा रवि लामिछाने त होइन, हामीले तपाईँलाई थाहा छ नि त, पद प्रतिष्ठा भन्दा पनि देश बनाउनुपर्छ, देशका जनताहरू सुरक्षित, संरक्षित र समृद्ध हुनुपर्छ, युवाहरू यो देशमा बस्नुपर्छ, कृषकले समयमा मल बिउ पाउनुपर्छ, सिँचाइको व्यवस्था हुनुपर्छ, होइन, उखु किसानले चाहिँ मूल्य पाउनुपर्छ, जुम्लामा भएका स्याउ सुन्तलाको पनि के भन्दा अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ, होइन, यहाँ सुपथ मूल्यका पसल खोलिनुपर्छ, राज्यले यहाँ उत्पादन भएका सबै चिजलाई चाहिँ के भन्दा आफूले लिएर चाहिँ वितरण गर्नुपर्छ, होइन, कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ, वैज्ञानिक शिक्षा पद्धति लागू हुनुपर्छ, यो समृद्ध चाहिँ वैभवशाली सुन्दर विश्वकै चाहिँ सुन्दरमय देशलाई सुसज्जित गराउनुपर्छ। नेपाल आमालाई हामीले सुरक्षित र संरक्षित गर्नुपर्छ। हामीले वीर पुर्खाले अब जब हामीले आफ्नो आमालाई बचाउन सक्दैनौँ भने होइन, संसारले के भन्छ भनेर त आत्मसमीक्षा गर्ने विषय हो। त्यो विषयमा रवि लामिछानेलाई जे जस्तो आरोप आए तापनि रविको चाहिँ एउटा के कुरा हुटुटी के छ भन्दा देश बनाउँछु भन्ने छ। उसलाई पैसा कमाउनु पनि छैन, प्रधानमन्त्री भएको पनि होइन, राष्ट्रपति भएको पनि होइन। उनी चाहिँ के भन्छ देश बनाउनु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। जबसम्म देशमा रहेको यो भाइरस क्यान्सरको रूपमा रहेको भ्रष्टाचारलाई जबसम्म निमिट्यान नपार्न सकिन्न, यी चाहिँ के भन्दा देशका पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, संसद, बिचौलिया, ठेकदार, विभिन्न डिजी, राजदूत जति लाभको पदमा बसेर लुटेका छन्, ती लुटेराहरूले कमाएको सम्पत्ति विदेशमा लगेर लगानी गरेको चिजलाई नेपालमा ल्याएर यिनलाई चाहिँ काल कोठरीमा राखेर एउटा राष्ट्र ब्याङ्कमा तपाईँको के भन्दाखेरि जम्मा गरेर देशको चाहिँ आर्थिक समृद्धि सहित अगाडि बढ्नुपर्छ भनेर एउटा भनौँ जोरदार त्यहाँदेखिको भन्दा अगाडि आएको एउटा रवि लामिछानेलाई जताबाट पनि उसले एट्याक गरेका छन्। सदनमा पनि ए बाबु मलाई आरोप लाग्यो, मैले भन्नुभयो नेपाली काङ्ग्रेसको गगन थापाज्यूलाई मैले के भन्न चाहेँ भने त ठिक छ, तपाईँले मलाई आरोप लाउनु त आरोप त पुष्टि हुनु पर्ने, स्पष्ट दिनु पऱ्यो परेन, संसदभित्र छिर्नै नदिने, बोल्नै नदिने, रोस्टम प्रयोग गर्न नदिने, जे राजीनामा दिएर चिच्याउने भनेपछि यो कुन संस्कार हो? यो प्रजातान्त्रिक संस्कार हो या यो संसदीय गरिमा हो या मर्यादा हो या महिमा हो या यिनीहरूले नबुझेको राजनीतिको पराकाष्ठा हो? भनेपछि लज्जास्पद स्थिति भएन भने उसले गर्न बिना कामको आरोप लगाएर होइन, वाइ आरोप लाग्दैन हुन्छ भने आरोप लाग्दैन हुन्छ।
सहकारी ठगको आरोप लागेको छ।
जस्तै राजा ज्ञानेन्द्रलाई पनि त के भन्दा दाईको हत्या गरेको भन्ने कुरा पनि त आयो नि, आरोप लगाएर भयो त प्रमाणित हुनु पर्यो नि त। गर नि त, राजाले भनिसक्यो नि त, ल ठिक छ म दोषी, मलाई कारवाही गर्नु भनेको छ, खै त मदन भण्डारीलाई मार्ने यिनी हुन्, प्रश्न आएछ, कारवाही खै त। तर त्यस्ता भाइटल अनुसन्धान आज तपाईँको चाहिँ त्यो निर्मला पन्त त्यो नानीको चाहिँ सामूहिक बलात्कारपछि हत्या भयो, उसो खै त। भने यावत दर्जनौँ घटनाहरूको अनुसन्धान त्यो प्रमाण हुँदा हुँदै पनि गरेको छ रविलाई, रवि
त्यसो भए
आरोप
आरोपकै भरमा पक्राउ गर्ने र अनुसन्धान गर्ने हो भने सम्पूर्ण शीर्ष नेता खोज्न आउँछन्।
होइन, आरोपको भरमा गर्ने हो भने त्यो सदनमा छ नि एकजना पनि बन्दैन। त्यो सदनमा भए एकजना संसद मन्त्री जे त्यो पनि बन्दैन, उनको परिवार पनि बन्दैन, उनका सन्तान पनि बन्दैन, उनका साली पनि बन्दैन, उनका साडुभाइ पनि बन्दैन, उनका ससुराली पक्ष पनि बन्दैन। यी सबैको कहीँ न कहीँबाट कनेक्सन भएर देशलाई लुटेको सम्पत्तिले बाँडेका छन्। अल are corrupted, कोही पनि बन्दैन। आरोपको आधारमा सबै राजीनामा दिएर गएर यिनी चाहिँ के भन्दाखेरि अब जङ्गलमा गएर चाहिँ भ्याकुर खाएर बसेको हुन्छ हेर्ने, सबै बन्दैन नभएछ।
प्रमाणित नभएसम्म।
त्यो हुनाले के भन्ने जनताले पनि बुझ्ने कुरो भन्दा रविले केही गर्छु भनेको छ, रविले चाहिँ देखाएको छ, उसले भ्रष्टाचार गरेको छैन। सहकारीको सामान्य हेर्नुहोस् न तपाईँ के भन्दाखेरि ग्यालेक्सी टेलिभिजनको सञ्चालक 12-15वटा चाहिँ सहकारी खोलेर यिनै चाहिँ पहिलाका चाहिँ काङ्ग्रेस एमाले होइन यी माओवादीका नेताहरू मिलेर जीबी राईलाई माध्यम बनाएर जनताको पैसा लुटेका हुन् नि त, अहिले भगाएकै यिनीहरूले हो। अब यिनीहरूले भगाउने त्यो बेला के चाहिँ भनौँ तपाईँको चाहिँ यो सहकारी खोल्दा ऋण लिँदा दिँदा के चाहिँ गृहमन्त्री भएको थियो रवि लामिछाने। त्यो अर्थ न अर्थको तात्विक कुरा प्रमाण सङ्गत कुराहरूलाई नलिएर एउटा चाहिँ बदनाम गर्ने एउटा फेन्डा एउटा चाहिँ फन्डा मचाएर ठग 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 ऊ त वास्तवमा जति रविलाई चाहिँ अहिले त आएर निकिता पौडेल एउटा सालेन इन्टरनेसनल चाहिँ उसमा पढेको विद्वान व्यक्तित्व छ, सामर्थ्यवान नेतृत्व धेरै प्रचारमा नआउने सहयोग सुविधा नारी टेलिभिजन खोलेर देशलाई बनाउने हिसाबमा आएको एउटा नारीलाई चाहिँ फोटो खिचेर चरित्र हत्या गरेर कान्तिपुर जस्ता चाहिँ टप मिडियाहरूले बदनाम गरे। अहिले मुद्दा चलिरहेको छ अदालत सम्मान्य अदालत। आज रविले चाहिँ ठग भनेर सहकारी ठग भनेर भनिदिने मुद्दा चल्ने कि नचल्ने, चारित्रिक हत्या अन्तर गाली बेइज्जती मुद्दा ऊ त चुपला गर्दै गरेर मुद्दा नहाले नि। आरोप लाउन पाइन्छ, तर आरोप लाउन पाइन्छ भने जथाभावी आरोप लाउन पाउँदैन, प्रमाणसहित बोल्नुपर्छ। बिना प्रमाणको सामान्य तर्कले काम गर्दैन। इभिडेन्स भनेको सबै ठुलो कुरा हो, इभिडेन्स नभइकन कसैलाई आरोप लाउन पाउँदैन। आज रविले जति विरोध गरेको छ नि रविको त्यति हाइट बढेको छ, जति विरोध गरेको छ त्यति चाहिँ रविप्रतिको चाहिँ के भन्दा जनताको भनौँ सम्मान बढेको अवस्था छ। दोहोरो सत्य हो।
84मा के देख्नुहुन्छ भविष्य?
84मा त Rabi should be prime minister of the country त्यो लेखिराख्नुहोस्। त्यो त अहिले 84 of the country यो त नोटेड हेर्नुहोस्।
84मा he should be prime minister of
किनभने म त एउटा विश्लेषकको हिसाबले, म त विज्ञ होइन, प्रयास गरिन्छ, मान्छे कहिले पनि विज्ञ हुँदैन। जसले म विद्वान छु भन्छ, विश्लेषक छु भन्छ, म ज्ञानी छु भन्छ, संसारमा म जतिको जान्ने कोही छैन भन्छ त महापट मूर्ख हो। मान्छेले मर्ने बेलासम्म, तपाईँको मर्ने बेलासम्म चाहिँ नि सास घिटी घिटी हुँदासम्म तानेर त मयुरीमा लैन्छ नि। मयुरीमा लाने किन भन्दा मयुरी तुलसीमा यस्तो गुण हुन्छ जसले श्वास प्रश्वासलाई उसले के गर्छ, अक्सिजन दिइरहेको हुन्छ होइन। त्यो मयुरीमा लैजाँदासम्म मान्छेले सिक्छ के,
कसरी जाने रहेछ त्यहाँसम्म पनि सिकिहाल्छ।
सिक्दैछ। मर्ने बेलासम्म पनि मान्छे पूर्णता पाउँछ पाउँदैन, सिक्दै हुन्छ भने होइन, लर्निङ बाई डुइङमा हुन्छ भने म जाने छु, विद्वता छु, म नभइकन देश चल्दैन, यो देशलाई बनाउने म त के भन्दा मसिया हो, मैले यो भन्दा घमण्ड गर्छ भने त्यो चाहिँ फेलियर हेर्नुहोस्। त्यो हुनाले के भन्दा रविले राजनीतिक परिस्थितिको पाठ पनि सिक्दैछन्, जनताको पनि समर्थन छ। अब विज्ञ जानेका अनुभवहरूले चाहिँ भनौँ सरसल्लाह जुझाव दिएको अवस्था छ। आरोपको आरोप होइन, जति रविले आरोप लागेका छन् ती सबै अपराधी हुन्, सबै भ्रष्टाचारी हुन्, देशघाती हुन्, त्यो 200%। त्यसलाई हामीले ए बाबु तपाईँले अहिले तपाईँको वडा सदस्यदेखि लिएर पटक पटक भनेको कुरा हो, भन्नै पर्छ। अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसम्मको व्यक्ति अछुतो छैन। All are corrupted leader of the country.
तपाईँले अघि भनेकै कुरा फेरि पनि भन्न चाहन्छु, यदि छानबिन आरोप लागेकै भरमा छानबिन गर्ने हो भने संसदभित्र भएका जति पनि शीर्ष नेताहरू छन् त्यसको 90%
90 भन्नु 100% भन्नुहोस् न, 100% कोही बाँकी छैन। यिनीहरू भनौँ त सुनमा लगानी छ त ठेकदार छ, ठेकदारीमा लगानी छ, बिचौलिया पदस्थापना प्रमोसनदेखि लिएर भनौँ सौरुवादेखि लिएर टिकट आफ्नो पार्टीको संसदको टिकट ल्याउलासम्म पैसा खान्छ।
जस्तो अहिले राप्रपाले उहाँको विरोध गरिरहेको पनि राप्रपा पनि पूर्ण रूपमा तर्सिएकै हो। त्यसो भए
200% तर्स्या नि। ए राप्रपामा के, राप्रपामा तपाईँको हो अहिलेको तपाईँको जसरी कसरी समानुपातिक कसरी टिको लागि कता कताबाट आयो होइन, यी सब कुरा त धेरै कुराहरू छन् नि होइन। आज त्यही चाहिँ महाकाली चाहिँ पनि भनिसके, देशघात गर्ने राष्ट्रघात गर्ने चाहिँ नेतृत्व पनि त्यहाँ हाली महाली भएको अवस्था पनि छ। भने के भन्दा यिनीहरू चोखा छैनन्। अब तिमीले झनै गिरायो, रविसँग चाहिँ समर्थन सहयोग थियो भने आज रविले राजीनामा माग्ने कुनै तुकै होइन। त्यो त के त भन्दा सिस्टम विधि प्रणाली र राज्यले चाहिँ के भन्दा त्यो विधि प्रणाली बनाएको हुन्छ। जब निषेधित क्षेत्र तोड्न जानुहुन्छ भने त प्रहरीले एक्सन लिन्छ।
त्यहाँ त पिटाइ खान गएको राजेन्द्रले जनता पार्टीलाई पिटाउनु भयो। यसको चाहिँ दोषी त के भन्दा राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन हिजो
प्रहरीलाई के दोष दिने? गृहमन्त्रीको राजीनामा के भन्ने? अर्थ नपर्छ गोविन्द गाईले अहिले हामीले दिएको अवसर, हामी त प्रधानमन्त्रीभन्दा ठुला हुन् जनता भने, बुझ्नु नै। प्रधानमन्त्री एउटा कुरो भन्नुहोस् न, प्रधानमन्त्री नै ठुलो कि प्रधानमन्त्री बनाउनु ठुलो? बनाउनु ठुलो हो नि त,
किङ भन्दा त किङ मेकरै ठुलो।
मेकर ठुलो हो नि। राजा ठुलो कि राजालाई ल्याएर चाहिँ ल राजा तपाईँ बस्नुहोस्, देशको गार्डियनसिप गर्नुहोस्, राष्ट्रप्रति माया गर्नुहोस्, होइन, चट्ट चाहिँ सम्मानित भएर बस्नुहोस् भनेर जनताले राख्ने जनता ठुलो कि राजा ठुला भने हामीमा यत्रो शक्ति, अपार अदम्य शक्ति भएर आज हामी आज गोठाला भएका छौँ। हरेकले हामीलाई प्रयोग गरेको छ। कहिले बसमा ल्याएर छोडे अलपत्र पारेको छ, कहिले दुनियाँ खालका भिजन र चाहिँ लिएर चाहिँ ऊ नेता बनाएको छ। यिनलाई नेता बनाउने कारण के? यिनले नेता बनाउन तपाईँलाई के दिए? आज 70 वर्ष तपाईँले कतिलाई भोट हाल्नु हो, कतिलाई चाहिँ तपाईँ संसद बनाउनु हो, कतिलाई मन्त्री बनाउनु हो, कतिलाई जनप्रतिनिधि बनाउनु हो, तपाईँले के पाउनु हो, देशले के पायो, मुलुकले के पायो? यो सोच्ने बेला हो नि त। अब सोच्नु पऱ्यो कि परेन? लिङ्गदेन त एउटा पात्र मात्रै हो, उनको धेरै विरोध नगरौँ, उनले आफ्नो एजेन्डा विपरीत गए, यो पार्टीको कुनै औचित्य छैन। राजाले पनि यही पार्टीलाई बोकेर मात्र राजगद्दीमा पुग्छु भन्ने सपना देख्नु गलत हो। हामी त राजालाई पनि सुझाव दिन्छौँ नि। हेर्नुहोस्, अब चाहिँ के भन्दा ज्ञानेन्द्र शाही उहाँ जुम्लामा गयो, अहिले के भइदियो? जनताले के बुझ्न थाले भन्दा राजा भनेको त साझा हुन्छ, राजा बाबुआमा, दीक्षा शिक्षा दिने गुरु होइन, दीक्षा दिने गुरु होइन, यी मातापिता जे छन् यी चाहिँ कहिले पनि पूर्व होइन, अल are present. तर मान्छेले बुझ्दैन। राजतन्त्र भनेको निरङ्कुश तन्त्र हुन्छ, प्रत्यक्ष राजाले शासन गर्ने तन्त्रलाई राजतन्त्र भन्छ नि। राजतन्त्र जिन्दाबाद, त्यसको अर्थै थाहा छैन। हामीले चाहेको त गाइडेड बाई डेमोक्रेसी होइन, भनौँ प्रजातान्त्रिक पद्धतिमा यो देशको भौगोलिक संस्कृति, भाषा, सभ्यता र कूटनैतिक सम्बन्ध विश्वलाई एक गरेर गएको चाहिँ प्रतिष्ठा, मान सम्मानलाई एउटा राजाले चाहिँ लिड गरेको, अभिभावकत्व ग्रहण गरेको देश विश्वको नेपाल एक हो। त्यहाँ बहादुर सन्ततिले चाहिँ संरक्षित गरेको, कहिले पनि पराधीन नभएको, कहिले पनि हामीले प्रजातन्त्र दिवस नमनाएको, यो त्यस्तो चाहिँ वीर देशको एउटा गाथा, गरिमा, सभ्यता र मर्यादा र संस्कारलाई हामीले सम्मानित गरेर अगाडि बढ्ने एउटा वातावरणको एउटा पात्र खोज्या हो नि त। त्यसैले राजा सहितको प्रजातन्त्र भनियो कि राजतन्त्र र प्रजा दुईटा प्रणाली हुँदैन। अझै पनि बुद्धि छैन, राजतन्त्र जिन्दाबाद भन्छ, किनभने प्रशिक्षणै छैन। त्यही प्रशिक्षण र म को, मेरो कति अधिकार छ, आज देश बनाउन सक्ने, देशको प्रधानमन्त्री बनाउन सक्ने, राष्ट्रपति बनाउन सक्ने, राजाले सम्मानित गर्न सक्ने, एउटा निर्वाचित गरेर संसदलाई सदनमा पुर्याउन सक्ने क्षमता भएको म भनेको हामी नागरिक आज यिनकै गोठाला भएर यिनकै चाहिँ जे भनेको छ यिनकै पछि पछि ल्याएर ढुङ्गा खाएका छौँ, पिटाइ खाएका छौँ, चुटाइ खाएका छौँ। आखिर हामीले के पायौँ? सन्ततिको जीवन चाहिँ सुखद होस् र देशले निकास पाओस्। यस्तो सुन्दर देशलाई चाहिँ हामीले अझ रमणीय, हराभरा, सुख, शान्ति, समृद्धि र युगान्तकारी परिवर्तन भएर नेपाल वीर नेपालीको देश भन्ने संसारमा नेपाल आमाको चाहिँ आस्था, विश्वास र चाहिँ सम्मान रहोस्, यही नै हाम्रो स्वार्थ हो। यो स्वार्थमा हरेक कोहीले चाहिँ पन्छिन पाइँदैन। All are you should become to the join to involve the nation, control the corruption भन्ने भावना हुनैपर्छ भन्ने हाम्रो मान्यता हो।
हस् त, यहाँको समय संवादको लागि धन्यवाद। फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
धन्यवाद। जय जननी, जय मातृमा।